इलाम 2 र बझाङ 1 को उपनिर्वाचनमा मतदान सम्पन्न। शान्तिपूर्ण रूपमा चुनाव भएको निर्वाचन अधिकृतको भनाई। इलाममा आज रातिबाटै र बझाङमा भोलिदेखि मतगणना गर्ने आयोगको तयारी। स्थानीय तहका न्यायिक समितिले अपेक्षा अनुसार काम गर्न नसकेको गुनासो बढ्दै, कानूनी ज्ञान नहुँदा समस्या भएको सरोकारवालाको भनाई। सहकारी समस्या समाधान लगायतमा अध्यादेश ल्याउने सरकारको निर्णयप्रति प्रतिपक्षी कंग्रेसको आपत्ति। स्थिर सरकार नहुँदा संसदको भूमिका कमजोर भएको सभामुख घिमिरेको स्वीकारोक्ति। गाजा क्षेत्रमा हमास विरुद्ध युद्धविरामका लागि इजरायलको प्रस्ताव। दुई पक्षबीचको युद्ध अर्को चरणमा प्रवेश। र टी20 सिरिजको पहिलो म्याचमा नेपालद्वारा वेस्ट इन्डिजको टोली 4 विकेटले पराजित। कप्तान रोहित पौडेलको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
प्रतिनिधि र प्रदेशसभा सदस्यको रिक्त सीटका लागि इलाम 2 र बझाङ 1मा निर्वाचन सम्पन्न भएको छ। दुवै क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। इलाम क्षेत्र नम्बर 2मा प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि आज भएको मतदानमा पछिल्लो विवरण अनुसार 58% मत खसेको निर्वाचन आयोगले जनाएको छ। आयोगले प्रेस विज्ञप्ति मार्फत मतदानको विवरण आयोगको सूचना प्रणालीमा प्रविष्ट हुने क्रम जारी रहेको बताएको छ। निर्वाचन आयोगले इलाम 2 को उपनिर्वाचनको मतगणना आज राति 11 बजेबाट शुरू गर्ने तयारी भइरहेको जनाएको छ। इलाम 2मा 1,15,889 मतदाता छन्। इलाम 2मा 12 राजनीतिक दलका र 7 स्वतन्त्र गरी 19 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। यस्तै बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1मा भएको उपनिर्वाचनमा पछिल्लो विवरण अनुसार 50% मत खसेको आयोगले जनाएको छ। बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1मा 61,748 मतदाता छन्। बझाङको प्रदेशसभा सदस्यका लागि भएको उपनिर्वाचनको मतगणना भने भोलि मात्रै शुरू हुने आयोगले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
स्थानीय तहमा रहेका न्यायिक समितिले अपेक्षा अनुसार काम गर्न नसकेको गुनासो बढ्न थालेको छ। कतिपय स्थानीय तहमा न्यायिक समितिका लागि नै भनेर कानून व्यवसायी समेत नियुक्त हुन सकेका छैनन्। कानूनी ज्ञानको अभावमा न्यायिक समितिले स्थानीय स्तरमै समाधान हुने मुद्दा पनि जिल्ला तहमा पठाउनु पर्ने अवस्था सृजना भएको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहमा गरिएका व्यवस्थाले न्यायिक समितिलाई विवाद वा मुद्दाको सुनवाई गरी निरूपण गर्ने तथा मेलमिलापको माध्यमबाट मात्रै विवादको निरूपण गर्ने गरी दुई प्रकारका अधिकार प्रदान गरेको छ। तर धेरैजसो स्थानीय तहले मेलमिलापको माध्यमबाट मात्र विवाद निरूपण गर्ने गरेका छन्। ताप्लेजुङको पाथिभरा याङबरक गाउँपालिकाकी उपाध्यक्ष रणमाया गुरुङ मेलमिलाप गरे पनि कार्यान्वयनमा समस्या हुने गरेको बताउँछिन्। उनी भन्छिन्,
कार्यान्वयनमा अप्ठ्यारो चाहिँ हो कि यो अब गाउँघर अब हामीले आफ्नै छरछिमेक आफ्नै भोटर्सहरू हुन्छ नि त, त्यसैले कार्यान्वयनमा गर्न चाहिँ कार्यान्वयनमा ल्याउन चाहिँ अलिक अप्ठ्यारो, अलि अब केही अब नटेर्ने, कतिले अब अलि भनेको समयमा नआइदिने, त्यो भएर चाहिँ अलिक अप्ठ्यारो चाहिँ हो।
स्थानीय तहमै न्यायिक समितिको व्यवस्थाले स्थानीयलाई सामान्य विवाद सुल्झाउन सहज भएको छ। कतिपय स्थानीय तहको समितिमा कानून व्यवसाय बिना नै पनि काम भइरहेका छन्। पुनः उपाध्यक्ष गुरुङ भन्छिन्,
त्यो हामीले वकिल नियुक्ति गरेको छैन होइन, पाउन चाहिँ पाउँछ भन्छ, अब माथिबाट पठाएको पनि छैन। हामीले चाहिँ अब उजुरी प्रशासक राखेको छौँ र कुन खालको आउँछ त्यसको सल्लाह लिन परेन। अब हाम्रो चाहिँ गाउँघरकै मान्छेहरू जिल्लामा बसेर वकिल कामहरू गरिरहेछ, उनीहरूसँग परामर्श गरेर काम अगाडि बढाउँछौँ।
स्थानीय सरकार सञ्चालन ऐन 2074मा पनि सर्वमान्यतामा प्रतिकूल असर नपर्ने गरी गाउँसभा, नगरसभा, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन गर्नुपर्ने नीतिगत व्यवस्था छ। स्थानीय तहमा रहेका न्यायिक समितिलाई आली धुरी, बाँध पैनी, कुलो वा पानी घाटको बाँडफाँड तथा उपयोग, बाली नोक्सानी, चरण, घाँस दाउरा, ज्याला मजदुरी नदिएको, घरपालुवा पशुपन्छी हराएको वा पाएको, ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको, नाबालक छोराछोरी पति पत्नीलाई खान लाउन वा शिक्षा दीक्षा नदिएको, वार्षिक 25 लाख रुपियाँसम्मको बिगो भएको घर बहाल र घर बहाल सुविधा सम्बन्धी विवादको निरूपण गर्ने अधिकार छ। सप्तरीको खडक नगरपालिकाकी उपप्रमुख रिता कुमारी चौधरी जग्गा किचलोका बारेमा मेलमिलापका लागि असहज हुने गरेको बताउँछिन्। उनी भन्छिन्,
जुनमा चाहिँ हामीहरू यताबाट चाहिँ हुँदैन भने पालिकाबाट त्यो फाइल चाहिँ माथि अदालत पठाइदिन्छौँ, तर पहिला मेलमिलापकै परियोजनाबाट गर्छौँ। खासै अप्ठ्यारो त यो जग्गा खिचोलाका बारेमा छन्, जसमा यो हाम्रो गाउँ ब्लक अनि एलानी सार्वजनिक त्यो जग्गामा खालि अप्ठ्यारो हुन्छ, तर सबै सहजै छ।
स्थानीय तहको न्यायिक समितिले अन्य व्यक्तिको घर जग्गा सम्पत्तिलाई असर गर्ने गरी रुख बिरुवा लगाएको, आफ्नो घर वा बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको, सधियारको जग्गातर्फ झ्याल राखी घर बनाउँदा कानून बमोजिम छाड्नुपर्ने जग्गा नछोडेको, कसैको स्वामित्वमा भए पनि परापूर्व कालदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटोको विषयमा उत्पन्न विवाद मिलाउन सक्छन्। त्यस्तै वस्तुभाउ निकाल्ने निकास, वस्तुभाउ चराउने चौर, कुलो, नहर, पोखरी, पाटी पौवा, अन्त्येष्टि स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याएको र संघीय वा प्रदेश कानूनले स्थानीय तहबाट निरूपण हुने भनी तोकेका विवादहरू स्थानीय तहमा गठित न्यायिक समितिले निरूपण गर्न सक्ने उल्लेख छ। यसबाहेक कानूनमा सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक एकाको हकको जग्गा अर्काले चापी, मिची वा घुसाई खाएको, सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाएको, पति पत्नी बीचको सम्बन्ध विच्छेद लगायत उजुरीहरू आउने गरेको न्यायिक समितिकै संयोजक बताउँछन्। तर कानून सम्बन्धी ज्ञानको अभावमा कतिपय विषय टुङ्गो लगाउन समस्या हुने गरेको छ। तैपनि न्यायिक समितिको महत्व बढ्दै गएको नुवाकोटको तादी गाउँपालिकाकी उपाध्यक्ष सन्जु प्याकुरेल बताउँछिन्। समितिको क्षेत्राधिकारमा रहेर काम गरेको अनुभव सहित उनले भनिन्,
कानुन सम्बन्धी चाहिँ कति कुराहरू चाहिँ थाहा नहुने भएको कारणले हाम्रो न्यायिक समितिलाई भन्दा पनि गाउँपालिका स्तरीय नै एउटा न्यायिक समितिमा नि एउटा कानुन विज्ञ, कानुन अधिकृत भयो भने त एकदमै बेस्ट हुन्छ। अझै हामीलाई चाहिँ गाउँपालिकामा धरी हामीलाई चाहिँ एउटा कानुन पढेको लयर राखिदिनु भयो भने, हाम्रो कानुनी सल्लाहकारको रूपमा रहने व्यवस्था भयो भने चाहिँ असाध्यै राम्रो हुन्थ्यो।
कतिपय स्थानीय तहमा आफूलाई स्थानीय बासिन्दाले नटेर्ने भएकाले न्यायिक समितिमा आएका मुद्दा पनि प्रहरीमा आफै पठाउने गरेको समिति संयोजकहरूको भनाइ छ। सिन्धुपाल्चोकको बलैफी गाउँपालिका उपाध्यक्ष सरू लामा तामाङ लेनदेनका मुद्दामा समस्या भइरहेको बताउँछिन्।
लेनदेनको मुद्दाहरू आउँदा चाहिँ सकेसम्म अलि मिलाउन गाह्रो हुने रहेछ। जस्तै कि अब कुनै पनि अब लेनदेन त गर्यो भन्ने खालको उहाँहरूले ल्याउनुहुन्छ होइन, ल्याउँदै गर्दा चाहिँ कुनै पनि त्यस आधारहरू उहाँहरूले कसरी लिनुभयो, के के चाहिँ अब त्यो हामीले प्रमाण चाहिँ पुग्दैन, अनि नपुग्दै गर्दा चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ उ गर्नलाई चाहिँ एकदम गाह्रो हुने।
मुलुक संहितामा गएसँगै स्थानीय तहमै सामान्य विवाद मिलाप हुने गरेकाले पनि अवस्था सहज भएको छ। तर न्यायिक समितिको क्षेत्राधिकार अनुसार काम हुन नसकेको स्थानीयले नै गुनासो गर्ने गरेका छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नाराको औचित्य पूरा गर्न पनि समितिलाई पूर्ण बनाई प्रभावकारी कार्यान्वयनमा लैजान आवश्यक छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी समस्या समाधान गर्नका लागि अध्यादेश ल्याउने सरकारको निर्णयप्रति आपत्ति जनाएको छ। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री परिषदले लगानी सम्मेलनबारे र सहकारीका सम्बन्धमा कानूनी व्यवस्था गर्नका लागि अध्यादेश ल्याउन लागेको प्रति आपत्ति जनाउनु भएको हो। सरकारले उक्त निर्णयप्रति कंग्रेसको गम्भीर ध्यानाकर्षण भएको लेखकको सरकारको उक्त निर्णयप्रति कंग्रेसको गम्भीर ध्यानाकर्षण भएको लेखकको विज्ञप्तिमा उल्लेख छ। संसदले कानून निर्माण गर्नुपर्नेमा सरकारले अध्यादेशबाट कानून निर्माण गर्न खोजेको भन्दै कंग्रेसले आपत्ति जनाएको हो। त्यस्तै लगानी सम्मेलनमा कानूनी व्यवस्था गर्नका लागि ल्याएको अध्यादेशप्रति पनि कंग्रेसले आपत्ति जनाएको छ। अध्यादेश मार्फत कानून ल्याएर संसदलाई कमजोर नबनाउन पनि कंग्रेसले आग्रह गरेको छ। लगानी सम्मेलन सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालय पुगेको छ। मन्त्री परिषदको वैशाख 10 को बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। वैशाख 16 र 17 मा काठमाडौँमा लगानी सम्मेलन हुँदैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले स्थिर सरकार नहुँदा संसदीय भूमिका प्रभावकारी हुन नसकेको बताउनु भएको छ। संसदीय भूमिका प्रभावकारी बनाउन सुशासन आवश्यक रहेको र त्यसका लागि सरकारको स्थायित्व जरुरी भएको उहाँले बताउनुभयो। पाल्पाको तानसेनमा आज आयोजित पत्रकार भेटमा सभामुख घिमिरेले सरकारको स्थायित्व नहुँदा संसदीय व्यवस्थामा असर गरेको बताउनुभयो।
स्थिर सरकार नहुँदाखेरि यसले निकै असरहरू गरिरहेका कुराहरूलाई हामीले बहस छलफलबाट केही निष्कर्षहरू त्यो निष्कर्षसँग अब स्थिर सरकार हुनको लागि निर्वाचन पद्धतिलाई पनि नयाँ ढङ्गबाट सोच्नुपर्ने, निर्वाचन सरल स्वाभाविक ढङ्गबाट लाने प्रबन्धहरू गर्नुपर्ने र निर्वाचित जनप्रतिनिधिहरूको स्थिर सरकार बन्नको लागि बहुमत आउने खालको प्रणालीको व्यवस्था गर्नुपर्ने, यी विषयमा पनि अब बहस र छलफलहरू गर्नु जरुरी छ भन्ने कुराको हामीले निष्कर्ष निकाल्यौँ।
ऐन कानून बन्नु अघि र बनेपछि त्यसको कार्यान्वयनको विषयमा समेत ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
कानुनहरूलाई कार्यान्वयन गर्नको लागि सरकारले के के कुराहरूमा ध्यान दिनुपर्छ, त्यसलाई निर्देशन गर्ने, त्यसलाई सहयोग गर्ने कुराहरू र कानुनलाई सुधार गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ भने पनि कार्यान्वयनले के समस्या देखियो अथवा कार्यान्वयनमा के देखा पर्यो भन्ने जस्ता कुराहरूलाई लिएर कानुन बन्नु पूर्व, कानुन बनाउँदा र कानुन बनिसकेपछि पूर्व विधायकी स्टेजको कुरा, विधायकी स्टेजको कुरा र उत्तर विधायकी स्टेजको कुराहरूको बारेमा छलफल गरेर यसको महत्त्वलाई अब कार्यान्वयन गर्नको लागि हामीले अध्ययन गर्ने, कोअर्डिनेसन गरेर सङ्घ र प्रदेशको बीचबाट अब उत्तर विधायकी कार्यहरूलाई अगाडि लानुपर्छ।
यसैबीच लुम्बिनी प्रदेश सभा सचिवालयद्वारा आयोजित अन्तर्व्यवस्थापिका भेला 7 बुँदे पाल्पा घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। 3 दिनको भेलापछि जारी गरिएको घोषणापत्रमा संघीय संसद र प्रदेशसभाका विगतका सम्मेलन, अन्तर्क्रिया र कार्यक्रमका निष्कर्ष, प्रतिबद्धता तथा घोषणालाई कार्यान्वयन गर्न अन्तर्प्रदेश व्यवस्थापिका मञ्चलाई सक्रिय बनाउने लगायत विषय समेटिएका छन्। संघीय संसदका महासचिवको नेतृत्वमा सचिवालयका सचिव र सातै प्रदेशका सचिव रहने गरी एक अध्ययन समिति गठन गरिने भएको छ।
पोखराको सूर्यदर्शन, चितवनको सहारा र बुटौलको सुप्रिम बचत तथा ऋण सहकारीका पीड़ितले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै सहकारीबाट गैर कानूनी रूपमा ऋण लिएका कम्पनी र ती कम्पनीका सञ्चालकलाई कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। सहकारी ऐन विपरीत लगानी गर्न नमिल्ने नाफामूलक विभिन्न कम्पनी तथा संघ संस्थामा लगानी गरी हजारौं बचतकर्ताको अरबौं रूपैयाँ हिनामिना हुँदा समेत सरकार मौन भएको उनीहरूले आरोप लगाएका छन्। बचतकर्ताको रकम अपचलन भएका मध्ये पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड सम्बन्धमा 2080 भदौमा प्रहरीमा जारी परेपछि भएको छानबिनमा जीबी राई समूहको संलग्नतामा करोडौं रूपैयाँ कम्पनीको नाममा ऋण लगानी गरेको फेला परेको थियो। सूर्यदर्शन सहकारी पीड़ितले 14वटा विभिन्न कम्पनी विरुद्ध दिएको जाहेरीलाई व्यवस्था गरिएको पीड़ितहरूले बताएका छन्।
यसैबीच नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व परराष्ट्र मन्त्री एनपी साउदले गृहमन्त्री रवि लामिछाने आफू उप भइरहेको छानबिनको मागबाट डराइरहेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन पर्साले आज वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा साउदले सहकारीको रकम अपचलनबारे संसदीय समितिले छानबिन गर्नुपर्ने बताउनुभयो। सहकारीको बचत ठगीको विषयमा संसदीय समिति गठन भएमा पारदर्शी छानबिन हुने उहाँको भनाइ थियो। साउदले लामिछानेकै कारण संसदमा गतिरोध समेत भइरहेको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
प्रसंग। जुम्लामा कृषि, पर्यटन, व्यापार तथा सांस्कृतिक महोत्सव शुरू भएको छ। सो महोत्सव 10 दिनसम्म चल्नेछ। जुम्लाको आर्थिक गतिविधिलाई चलायमान बनाउने तथा कला र सांस्कृतिक संरक्षण गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको हो। राष्ट्रिय लोकदोरी गीत प्रतिष्ठान जुम्लाको आयोजना र एके इभेन्ट बहुद्देशीय प्रणाली सुर्खेतको सहयोगमा आगामी वैशाख 23 गतेसम्म सञ्चालन हुने महोत्सवबाट कर्णाली क्षेत्रका कृषि, जडीबुटी, पर्यटन, ऊर्जा, संस्कृति तथा सांस्कृतिक वस्तुको प्रदर्शन गर्ने, कला र संस्कृतिको माध्यमबाट कर्णालीको सुन्दरता चिनाउने लक्ष्य राखिएको छ।
युवा शक्तिलाई सिपयुक्त तालिम प्रदान गरी स्थानीय स्तरमा आर्थिक क्रियाकलाप बढाउने सरकारी योजना बजेट अभावकै कारण रोकिएको छ। अर्थ मन्त्रालयले रकम उपलब्ध नगराउँदा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ल्याएको नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रम कार्यान्वयन हुन नसकेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका स्रोत परिचालन समन्वय शाखाका उपसचिव मुक्तिनाथ सुवेदीले यो वर्ष अर्थ मन्त्रालयबाट बजेट पाउने संकेत नदेखिएकाले योजना कार्यान्वयन हुन नसक्ने बताउनुभयो। यद्यपि केही साता अघि अर्थमन्त्री वर्षमान पुनले छिटै रकम निकासा गर्ने बताउनु भएको थियो। नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रमका लागि संघीय मामिला मन्त्रालयले 104 स्थानीय तह छनौट गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। विगत 6 महिनाभन्दा बढी समयदेखि जारी इजरायल हमास युद्ध अर्को चरणमा प्रवेश गरेको छ। यही अवस्थामा इजरायलले हमाससँग युद्धविरामका लागि औपचारिक रूपमा वार्ताको प्रस्ताव पठाएको छ। इजरायलको पछिल्लो गाजा आक्रमणमा बालबालिका सहित निर्दोष प्यालेस्टिनी नागरिक र विदेशी दाताहरू समेत मारिन थालेपछि उसको चौतर्फी आलोचना हुन थालेको थियो। चौतर्फी दबावका बीच इजरायलले शान्ति वार्तातर्फ पछिल्लो कदम चालेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। इजरायलको प्रस्तावको जवाफमा हमासले गाजामा युद्धलाई स्थायी रूपमा इजरायलले अन्त्य गर्नुपर्ने आफ्नो मागमा अडिग रहेको बताएको छ।
अब खेल प्रसंग। कप्तान रोहित कुमार पौडेलको उत्कृष्ट प्रदर्शनमा नेपालले 5 म्याचको T20 cricket सिरिजको पहिलो खेलमा वेस्ट इन्डिज एलाई 4 विकेटले पराजित गरेको छ। टियु मैदानमा वेस्ट इन्डिज टोलीले पेश गरेको 205 रनको लक्ष्य नेपालले 2 बल बाँकी छँदा 6 विकेटको क्षतिमा पूरा गरेको हो। कप्तान पौडेलले 112 रनको योगदान गरेका थिए। उनले 54 बलमा 10 चौका र 6 छक्का प्रहार गरेका थिए। त्यसबाहेक दिपेन्द्र सिंह ऐरीले 24 तथा कुशल भुर्तेल र कुशल मल्लले 16-16 रन बनाएका थिए। अन्तिम ओभरमा नेपाललाई जितका लागि 9 रन बनाउनु पर्ने थियो। गुलसन झा र प्रतीश जीसीले पहिलो 2 बलमा 1-1 रन लिएपछिको अर्को 2 बलमा गुलसनले लगातार चौका प्रहार गरे। गुलसन 4 बलमा 9 र प्रतीश 2 बलमा 5 रन बनाई अभिजित रहे। त्यसअघि नेपालले टस जितेर पहिले ब्याटिङको निम्तो दिएपछि वेस्ट इन्डिज एले 5 विकेट गुमाएर 204 रनको योगफल बनाएको थियो। नेपालका लागि कमल सिंह ऐरी, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल र अविनाश बोहराले एक एक विकेट लिए। आजको जितपछि नेपालले सिरिजमा 1-0 को अग्रता लिएको छ। सिरिजको दोस्रो खेल भोलि हुनेछ।
नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गर्दै एफएफ क्लबले काठमाडौँमा आयोजित 7औं केएनपी नेरोलेक राष्ट्रिय महिला भलिबलको उपाधि जितेको छ। फाइनलमा आज पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एफएफ च्याम्पियन बनेको हो। एफएफले सो प्रतियोगिताको उपाधि छैटौं पटक जितेको हो। अघिल्लो पटक उपविजेता भएको थियो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा एफएफले पहिलो सेट एफएफ 25-22, दोस्रो सेट 26-24 र तेस्रो सेट 25-19ले जित्यो। उपाधिसँगै एफएफले 4,79,000 रुपैयाँ प्राप्त गरेको छ। दोस्रो भएको पुलिसले 2,50,000 रुपैयाँ हात पारेको हो। एफएफकी पूजा चौधरीले यो समाचार पुनः सुन्नुहोस्। उपाधिसँगै एफएफले 4,99,000 रुपैयाँ प्राप्त गरेको छ। दोस्रो भएको पुलिसले 2,50,000 रुपैयाँ हात पारेको छ। एपीएफकी Puja Chaudhary player of the match घोषित भइन्। उनले ट्रफीसँगै 15,000 रुपैयाँ प्राप्त गरिन्। यसअघि चन्द्रागिरी नगरपालिका न्यू डायमन्ड महिला भलिबल टिमले आर्मीलाई 3-1 को सेटमा पराजित गर्दै तेस्रो स्थान हासिल गरेको थियो।
हवस् त, कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित दीपशिखा र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।